खोज्दैछौँ। हेलो साथीहरू, हामी चाहिँ यता घुम्न सकेर अब फर्किन थालेको। मेरो बहिनी टिकटक बनाउँदैछ। हामी अहिले यो आरएनएसीबाट भूत बनेर रुमतिर फर्किँदैछौँ। बजारमा चाहिँ हामीले भ्लग बनाउनु भनेको अनि एकदम धेरै हल्ला हल्ला भएको भएर बनाइएन। अहिले हामी यो काठमाडौँ बालेनको सहर काठमाडौँको रत्न पार्क आइपुगेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यस्तो छ।
बालेनको सहर रत्नपार्क।
बालेनको सहर त हो नि। नयाँ वीर हस्पिटल यस्तो खतरा बनेछ है। यो चाहिँ नयाँ भवन होला वीर हस्पिटलको, होइन?
मलाई थाहा छैन।
कि पुरानै हो?
म त यो जन्मेदेखि, म आएदेखि देखिरहेको छु।
होइन, पुरानो त उता पल्लो हो, यो नयाँ भवन हो। यहाँ बालेनको नगर प्रहरीहरू एकदम एकदम तयार भएर खटिराख्नु भएको छ। अब हामी जाँदैछौँ, कता जाँदैछौँ?
यो
यो रानी पोखरी हो।
यो भाइटिकाको दिन मात्रै खुल्छ।
यो भाइटिकाको दिन मात्रै खुल्छ, रोजीले भन्दैछ। अनि यता विश्वज्योति हल छ। यो सब पुरानो हल हो, यही हल हो।
कुन हो बिर्सेको ए हो, यही हो फिल्म तपाईँले तपाईँहरूले हेरे हो।
हल चाहिँ उतापट्टि हो, मल हो विश्वज्योति मल, हल पनि त्यही हो। हल पनि यो चाहिँ मल हो, हल चाहिँ उतापट्टि छ।
यहाँ हेरेर तपाईँहरूले फिल्म कस्तो छ?
अँ अँ गाडी चाहिँ पुरै खाली छ, हामी मात्र छौँ।
अहिले भरिन्छ।
अब यताबाट भरिन्छ होला। ए यसरी काठमाडौँमा चाबेल गौदो गौदो भन्दै गाडी कुदाउनु भइन्छ।
त्यही त, अरूलाई थाहा छैन होला। ज्वाइँ साहब, ज्वाइँ साहब आज र ज्वाइँ साहब।
24 गते चल्ने हो ज्वाइँ साहब। छक्का पन्जा 26 गते कि 24 गतेबाटै हो। बाह्र गाउँ पनि 24 गतेबाट। आमा, बेहुली फर मेघौली भन्ने चाहिँ घटस्थापनाको दिनबाट चल्ने रे।
भोलिबाट।
भोलिबाट चल्ने हो। एकै दिन तिन चारवटा फिल्म जुधे के यसपालि?
एउटा, दुईवटा, तिनवटा, चारवटा होला नि।
तिनवटा त एकै दिन लाग्ने झन्। तिनवटा कि चारवटा एकै दिन लाग्ने झन् है। अनि हेर्नुले नि कुन चाहिँ हेर्नु, के कुन चाहिँ नहेर्नु। गाइजहरू हेर्नु, यहाँ चारवटा फिल्म एकै दिनबाट लाग्ने छन्। हजुरहरू कुन कुन हेर्न चाहनुहुन्छ हेर्नु होला अरे क्या।
तिनवटा तिनवटा ज्वाइँ साहब र एउटै रहेछ त यो ज्वाइँ साहब त।
ए ए ए तिनवटा रहेछ, तिनवटा।
उता चाहिँ खतरा खाले क्या त्यो बाह्र
अलिक कन्फ्युज। अलिक नयाँ खालको यो विराज भट्टको छोराले खेलेको भन्दै थियो।
छोराको भाइ।
छोरा।
यो चाहिँ हेर्ने बाह्र
हाम्रो यो नेपालमा पनि भर्खर भर्खर 2 वर्ष जति हुन थाल्यो यो इलेक्ट्रिक सरर साझा यातायात चढेको। कतिको होचो हुने हो नि त्यहाँ मुनि इलेक्ट्रिकको लास्टै होचो हुने क्या। यहाँ रोजी कस्ती भएर बसेछ हेर्नु, म यहाँ यस्तै भएर बसेँ। हामी जमल आइपुग्यौँ।
टाउन हेरेर।
हाम्रो अनुहार हेर्न लायकको भएछ। फेरि मोबाइल धेरै उचाल्दा र पछार्दा यता बसको
उता डिस्टर्ब होला नि त।
लेन्स डिस्टर्ब हुन्छ भनेर मैले चाहिँ यहाँ अनुहार पनि कस्तो देखाइरहेको छु गाइजहरू।
हम बहुत सुंदर है, अपन बहुत सुंदर है।
ए बहुत सुन्दर है। नहीं मैं तो बहुत भुट्ने हो।
मै गरिदिउँला घरको काम।
अहिले त्यो यही भित्रै रहेछ कि हल, यहाँ भित्रबाट जाने ठाउँ थियो हल, अहिले त्यहाँ भत्काएको जस्तो लाग्यो मलाई। के हो, यहाँ भित्रै रहेछ तर अहिले हल पनि।
यहीँ भित्रबाट भयो। कहिले त कति वर्ष भयो तपाईँहरू त?
म 4-5 वर्ष अगाडि हेरेको।
राम राम राम, म त बच्चै थिएँ।
यता थियो क्या पहिला हल। हेलो साथीहरू, हामी अब यहाँ जमलबाट हिँड्यौँ। यहाँ पहिला यो हल भएको ठाउँमा त अर्कै भवन पनि छ रहेछ गाइजहरू, मलाई थाहा पनि थिएन, म त बुढी भएछु, बच्चाको कुरा गर्दैछु अझै। यो यताको घर चाहिँ के को हो तपाईँहरूलाई चाहिँ थाहा होला, मलाई थाहा छैन।
यो स्कुलको स्कुल विद्यालय पद्मकन्या।
स्कुल हो। पद्मकन्या, पद्मकन्या यहाँ हो र? ऊ माथि हो पद्मकन्या।
आएको थिएन र यो।
जमल चोक हो।
यहाँ सुटिङ हुन्छ है।
आऊ यहाँ पर त्यो जेब्रा क्रसिङमा प्रायः जहिले सुटिङ हुन्छ जे पनि। यतापट्टि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सिसै सिसाको टावर हो,
बालेनले बनाएको,
बालेनले बनाएको। तर बाहिरबाट हेर्दा चाहिँ त्यो टाढाबाट हेर्दा चाहिँ खतरा देखिन्छ, बाहिरबाट हेर्दा त त्यहाँभित्र कबाडखाना जस्तै देखिँदो रहेछ सेम है।
त्यहाँभित्र रेस्टुरेन्ट छ।
त्यो हेर्न पछाडिबाट हेर्दा, भित्र गएर हेर्दा त राम्रो होला, तर बाहिरबाट हेर्दाखेरि चाहिँ क्या,
हल्याक्क भेर लेजर।
बाहिरबाट हेर्दाखेरि चाहिँ पुरै कबाडखाना जस्तो देखिँदो रहेछ। यो चाहिँ घन्टाघर हो, त्यो भूकम्पले भत्काएको घन्टाघर पनि त्रिचन्द्र कलेज हो।
ए त्रिचन्द्र कलेज ल त, त्रिचन्द्र कलेज
त्रिचन्द्र कलेज यत्रोचोटि यो बाटो हिँड्यो, थाहा छैन। कस्तो छ काठमाडौँ बालेनको सहर?
कुरै नगरौँ, बाढी आयो भने बगाइदिन्छ फेरि।
अस्ति ललितपुरतिर बगाएको होइन, काठमाडौँतिर चाहिँ कहाँ कहाँ बगायो?
भक्तपुर,
भक्तपुर काठमाडौँ होइन नि त माया,
बालाजु,
बालाजु चाहिँ हो,
बौद्ध,
बौद्ध पनि हो।
कमान,
यतातिर त बरु ठिक ठिकै सफा सफाइ देखिन्छ है, तर त बौद्धतिर चाहिँ धेरै सफा रहेनछ, फोहोरै हो। बौद्ध भनेको त भित्री बाटो क्या, बाहिरी बाटो त सफै छ, ठिक ठिकै छ होइन,
यता नि भित्री बाटो त्यस्तै त हुन्छ नि।
यो बाहिर बाहिर मात्र सफा, बाहिर बाहिर टाइट मिटिङ, भित्रभित्र चुप्राको मिटिङ। हामी बाग बजारभित्र छिर्यौँ। यो हो बाग बजार, भक्तपुर बस पार्क।
भक्तपुर
यो भक्तपुरको गाडीहरू यहाँबाट लाग्छन्।
हो, मलाई थाहा पनि थिएन।
हामी अब यहाँबाट जाँदैछौँ गाइजहरू। यतातिर चाहिँ भाषाहरू धेरै पढाइन्छ यहाँ, अनि धेरै इन्स्टिट्युटहरू छ, कलेजहरू, स्कुलहरू। नेपाल रेड क्रस सोसाइटी काठमाडौँ जिल्लाको अफिस पनि यहाँ छ।
यहाँबाट सबै यहाँबाट विदेश जान सजिलो हुन्छ। तपाईँहरू पनि विदेश जान चाहनुहुन्छ भने यहाँ आएर पढ्नु होला, पढ्नुहोस्।
यहाँ विदेश नजानु होला, म सबैलाई विदेश नजानु भने त विदेश जानु भने
यहाँ जापान, कोरिया, जापान कोरियाको ल्याङ्ग्वेज तथा अमेरिका जान, अस्ट्रेलिया जान, क्यानाडा जान, आइएल्स, पिटीको पनि सुविधा छ।
यो पढेर चाहिँ कोही पनि विदेश नजानु होला।
नेपालमा बसेर यही भ्लग हेरेर मात्र काम चल्दैन।
यो मेरो बहिनी प्यापा प्यापा गर्दैछ।
हामीलाई माया गरिदिनु होला,
विदेशबाट चाहिँ मेरो भ्लग धेरै हेरिदिनु होला, तपाईँहरू पनि छिटै नेपाल आउनु होला।
भ्लग हेरिदिनु होला, हामीलाई माया गरिदिनु होला, भ्लग हेरेर कमेन्ट सब्सक्राइब गरिदिनु होला, के कुरा कमजोरी छ भनिदिनु होला।
हल्का हल्का कमेडी कमेडी गर्दै हामी जाँदैछौँ। हामी पद्मकन्या, यहाँ चाहिँ होला चाहिँ पद्मकन्या गाउँ बहुमुखी क्याम्पस।
अनि हाम्रो यो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि नराम्रो लाग्छ भने पनि केही सल्लाह सुझाव दिनु होला, के कुरा चाहिँ राम्रो लाग्दैन भनेर। हामी बेस्ट गर्न कोसिस गर्दैछौँ।
मेरी माया जानु अगाडि नै भनिदिनु होला, मेरी आमा नि मलाई छोडेर, मेरो माया मलाई छोडेर जाँदैन है मेरी आमा भन्नु चाहिँ।
म जाँदै त छैन, तर पनि जान सक्छु, सम्भावना धेरै सम्भव छैन, तर सम्भव पार्नुपर्छ।
यसै गरी आफ्ना दिदीबहिनीहरू सबै विदेश जाँदैछन्, यिनीहरू आउँदाखेरि घुम्नलाई एउटा खतरावाला होमस्टे खोल्ने सपना छ मेरो, पुरा गरिदिनु होला अरे क्या।
होमस्टे
उनीहरूले बहिनी, मेरा बहिनीहरूले, मेरा 10वटी बहिनीहरूले एक एकवटा ज्वाइँ लिएर आउँदाखेरि चाहिँ खतरा होमस्टेमा राखेर लन्च गराउनु पर्छ।
सपना त खतरा त पुरा होस् छिट्टै, किनकि ज्वाइँ ल्याउने बेला भइसक्यो बहिनीहरूको। स्टे गर्यो भने बहिनीले बे गरिदिन्छ अहिले।
हामी यहाँ फनफनी घुम्दैछौँ, हामी यहाँ फनफनी घुम्दैछौँ। हामी पुतली सडकबाट
राम्रो बोल्नु भएन गरिदिन्छ होला नि।
यहाँ भन न
होइन क्या, अब आफूले
हुन्छ, के भयो त, इङ्ग्लिस गर्छ मायाले। अनि हामी अहिले यहाँनिर बहिनीको कुरा सुनेर म सक भएर एकछिन बहिनीलाई हेरेको छु। हामी अहिले यो पुतली सडकको मासतिर लाग्दैछौँ, कमलादीतर्फ। अगाडि यहाँ नेपाल यातायात कुद्दैछ। यो पुतली सडक हो। आज आकाशमा बादल हल्का हल्का डढेको छ। आज मौसमविदहरूले पानी पर्ने सम्भावना भन्नुभएको थियो, तर आज पूर्वतिर मात्र पानी परेछ क्यारे। हाम्रो यता बागमती प्रदेशमा चाहिँ, यता चाहिँ काठमाडौँमा चाहिँ पानी परेको छैन। त्यही भएर हामी आनन्दले ढुक्कले घुम्दैछौँ। अस्ति 3-4 दिन पानी परेपछि आजकल हामीलाई पानी पनि भूकम्प झैँ लाग्छ। हेलो साथीहरू, हामी अहिले यो कहाँ आइपुग्यो, कमल पोखरी जाँदैछौँ। पुगेको छैनौँ, कमल पोखरीतिर प्रस्थान गऱ्यौँ। काठमाडौँको सहर यहाँ कस्तो लाग्दैछ? यहाँ बाटो क्रस गर्ने दिदीहरू हात खडाउन हुनुहुन्छ, तर कुनै गाडी रोक्नु कमल टिप्थ्यौँ क्या हामीले, टिपेको थियौँ क्या।
रुकुमको
कमल पोखरी रुकुमको, अहिले रुकुम पश्चिमको सदरमुकाम रुकुमकोट। त्यहाँको कमल गाउँमा पहिलोचोटि पुगेँ एकाडेमी।
रमाइलो हुन्छ।
लास्ट रमाइलो। त्यही भएर म त्यो ठाउँलाई कहिल्यै बिर्सिन सक्दिनँ। ठाउँ पनि त रुकुमकोट एकदम राम्रो छ क्या फेरि। अहिले त सदरमुकामै भयो अनि त्यतिखेर त
त्यो फिल्म हलमा
फिल्म हल सिटी सेन्टर रे।
यता यहाँ हिरो हिरोइन आएको नै।
बेहुली फर मेघौली फ्रम मेघौली लेखेर छ, त्यो कुसुम नै चलाएर छ क्या। हामी यहाँ नेपाली फिल्महरूको विज्ञापन गरेर हिँड्दैछौँ।
तपाईँहरू पनि आएर हेरिदिनु होला। तपाईँहरूलाई चाहिँ मनपर्छ त्यही हेरिदिनु होला। यो हेर्नुपर्छ चाहिँ भन्दैनौँ हामी।
परदेशी टु कहिलेबाट चलेछ हल्ला हल्ला नि त्यति देखिँदैन। यो बाढी पहिरोको कारणले नि हो कि
परदेशी टु चल्यो।
चलिकन हराएर नि गायब भइसक्यो जस्तो लाग्यो।
हो, पोहोर बाँच्ने
तर म अहिले गएर देखाउँला त्यसको
फुलहरू फुलेको छ भने होइन, त्यही त चलिसक्यो पोहोर। फुलहरू फुलेको छ, दसैँ आएको छ, किनकि दसैँ आएको छ।
हुन्छ, मैले अस्ति भर्खर
परदेशीले छुट्टी पाएको छ, मनमा हर्ष खुसी छाएको छ, किनकि दसैँ आएको छ।
पाएको छ। हो, यो मैले बनाएको छु यसमा मेरो हेरी चाहिँ
हेर्छु धेरै खाइन भने मारिहाल्छु।
मारिहाल्छ न। जाममा पऱ्यौँ हामी। हेलो साथीहरू, हामी अब यहाँबाट कहाँ जाँदैछौँ? ज्ञानेश्वर जाँदैछौँ है। ज्ञानेश्वर, अब हामी ज्ञानेश्वर पुग्दैछौँ। मेरो बहिनीले गीत गाउँदै थिएँ। रमाइलो चाड घरमा आइपुग्यो नेपाली जातिको पर्व आँगनमा आइपुग्यो। ओ लुगा पनि आयो, दसैँ पनि आयो।
मेरो त आएको छैन, किनकि म यसपालि पुरानै लुगा लाउँछु। किनकि यसपालि अपुनको मामा घर नै लेके जाएंगे, अपुन के बाबा माँ बाप।
आइज है यसपालि झन् म जाने भनेको।
सुट भयो भने 100%।
यो मन्दिर हो के मन्दिर हो थाहा छैन मलाई। यो मन्दिर हो के मन्दिर हो थाहा छैन क्या। हेलो हेलो हेलो, यो गाडीले छेक्यो हामीलाई। ओभरट्याक गरेर छिटो छिटो भिजिट नेपाल भन्दै कुद्यो। नेपालमा यसरी हामी पनि जेब्रा क्रसिङ नभएको ठाउँमा यसै गरी बाटो काट्छौँ। अरूलाई भन्न मिलेन है।
तर यो काट्नु हुँदैन, यो कानुन विपरीत हो।
यो ज्ञानेश्वरको ओह्रालो हो। अहिले हामी ज्ञानेश्वरको ओह्रालोमा यात्रा गर्दैछौँ। काठमाडौँ जे भयो नि मेन मेन रोडमा चाहिँ सफै छ है। मेन मेन रोडमा चाहिँ सफै छ यतिको। पहिला पहिलाको जस्तो मेरोमा म एकचोटि आउँदाखेरि यो एरियामा यति फोहोर थुपारेको थियो, त्यो एकचोटि फोहोर बन्द भएको बेलामा। यताबाट चाहिँ कहाँ पुगिन्छ अरे? मैती देवी पुगिन्छ।
वाह रे बहन वाह, आपको तो सब पता है।
तुम्हें कुछ नहीं पता है बहन। हेलो मेरो हिन्दुस्तान, हेलो मेरो हिन्दुस्तान और बंगलादेश का भाई बहन। पाकिस्तान से जो हमें देख रहे हैं, हम अभी नेपाल में है। नेपाल के हामी रातो पुल में पुग्ने आँटे। इधर रातो पुल बहुत रङ्गी चङ्गी बिरङ्गी रातो बनाएका छन्। हिन्दी बोले हामीले। यो चाहिँ रातो पुल हो, नेपालको रातो पुल।
नेपालको
बसले हामीलाई छेकेर स्टप गरिरहेको छ। यहाँ हामी जाममा छौँ। हामी अहिले यो गौशालाको जाममा आइपुग्यौँ। अब हामी यहाँबाट जाम नपरिकन हामी फुत्त जान पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
यहाँ चाहिँ सधैँ जाम पर्छ।
यो रुटमा त जाम नपर्नु पर्ने होइन र?
ए यहाँ त सधैँ प्रायः जाम पर्छ।
होइन, यो रुट त जाम नपर्नु पर्ने होइन, यो त सिधै जाने रुट होइन र?
अँ उताबाट आउँदा चाहिँ पर्छ है।
यो त सिधै जाने रुट हो नि।
परिसक्यो अब नपर्ने।
यो त अब यही एकछिन रोकिएर परे हो, तर यो रुटमा त जाम नहुनुपर्ने रुट हो नि त, यो सिधै जाने रुट हो नि, क्रस गर्नु पर्दैन नि त यसको लागि। यो मित्र बार पुग्न आँट्यौँ हामी। म पढेको कलेज आयो साथीहरू, हामी दुइटै पढेको कलेज, म पढेको भनेको त हामी दुइटैकै कलेज आयो
कस्तो राम्रो भएको रङ लगाएर।
हो। कति हिँड्यो यो बाटो, कति हिँड्यो अलि परबाट है, यहाँ चाहिँ होइन अझै आइसकेको छैन, हामी पुग्दैछौँ। हिजो रेलगाडी चलाएको याद आयो मलाई बेलुका, ड्राइभर दाइ के भन्ने के अरे
ए अरे
के हो
यता कान्छा कति राम्रो बाह्रमासे फुल
ल
यतातिर नहेर ड्राइभर दाइ।
कतिवटा फुल भनेर एउटा गीतमा हिजो बनाउँदाखेरि यसै गरी ब्रेक लागेको थियो, यहाँनिर ब्रेक लगाए गर गाइजहरू। त्यही भएर म चाहिँ अब टक्क लाएर मलाई कलेज देखाउनु मन लाग्यो, मेरो कलेज,
तेरो होइन
हाम्रो कलेज, हामी दुईटीको कलेज।
हाम्रो
अब अगाडि देखाएर त कसरी देखिनु त्यो कलेज?
अनि कलेज आएपछि विचार गर्नुहुन्छ नि।
होस् कलेजै देखाउनु। यताबाट चाहिँ हाम्रो घर पनि पुगिन्छ है, हामी चाहिँ यहाँबाट नजाने, यता कलेज, हाम्रो कलेज कस्तो राम्रो बनाएको छ। यी कति नजिकै देख्छु फेरि म, पहिला त मलाई कति टाढा पल्लो छ जस्तो लाग्छ है। यो बाटो यति हिँड्यो साथीहरू, यति हिँड्यो कि कुरा छोड्नु, लास्टै धेरै हिँड्यो।
यो बाटोमा के छ हामीलाई सब थाहा छ।
यहाँको गल्ली गल्ली चप्पा चप्पा सबै थाहा, तलपट्टि साइडको थाहा छैन, माथिपट्टि साइडको चाहिँ मलाई अलिअलि थाहा छ। अब हामी सरर चाबेल प्रस्थान गर्दैछौँ। अहिले हामी चाबेल आइपुग्यौँ। यो हो चाबेलको स्तूपा। यहाँ चाहिँ पहिला पहिला चाहिँ बसहरू रोक्थ्यो, अहिले चाहिँ रोक्दैन। चाबेल गाडी झर्ने मान्छेले यहाँदेखि हिँड्दै हिँड्दै आउनुपर्छ। यो चाबेलको आकाशे पुल, यो आकाशे पुल हालेर चाहिँ धेरैलाई सहयोग भएछ। यताबाट यो रिङ रोड परिक्रमा भने हामी चाहिँ अब यता लाग्दैछौँ।
यता चाहिँ कहाँ जाने भन्ने छ स्वयम्भू।
यताबाट स्वयम्भू कलङ्की रिङ रोड परिक्रमा भन्ने सकिगयो।
ए
एकछिन एकछिन गाइजहरू, हामी अलिक जाममा परेको अवस्था छ। हाम्रो अनुहार एकदम रुन लागेको छ। मलाई त कति नराम्रो भएको, कसम हो, मलाई यस्तो बिरामी जस्तो नराम्रो देखिरहेको है।
आफू देखिरहेको
आज मैले मुख त धोइछु क्या,
भएर जति नसक्नु
कति नराम्रो भएको र म आज।
चलिरहेको छ। मन्जिताको जति यात्रा हुन्छ त्यति मन्जिता दाहाल रुन्ची र मन्जिता दाहाल मेरो यात्रामा हुन्छ। चाहे म कसैलाई मन पराउँ चाहे नपराउँ, कसैले मेरो भिडियो मन पराउनुहुन्छ मन पराउनुहुन्न मलाई केही छैन। मैले जस्ट म हिँडेका हरेक यात्राहरूलाई सँगालेर राख्ने कोसिस गर्दैछु। अनि म बुढेसकालमा 50 वर्ष कटेपछि म दुईवटा मोबाइल राख्छु र आफै हेर्छु दिनभरि। युट्युब चाहिँ जानु भएन, अरू कुरा त्यत्तिकै हो। युट्युब चाहिँ हट्नु भएन, युट्युब चाहिँ सधैँभरि बसिराख्नु पर्यो।
युट्युब त हट्दैन होला है। यहाँ जुत्ता मेला छ त्यहाँ न, जुत्ता मेला देऊ न, जुत्ता मेला उयो यो
सबैभन्दा घाटा त कहाँ? यहाँ दसैँ तिहार जुत्ता मेला रे ल, यहाँ जुत्ता महोत्सव रे। चाबेल बडा दसैँ जुत्ता चप्पल व्यापार मेला 2081 रे। ल ल, कोहीलाई जुत्ता चप्पल चाहियो भने आउनु है यहाँ। हामी दिदी बहिनी कहिले सुत्दै कहिले निदाउँदै कहिले बिउजिँदै हिँड्दैछौँ।
कति हो बोल्दा? 35
है 25 हो कि 30 हो कि कति हो?
खिचेरै बस्नु है, खिचेरै बस्नु,
अब अस्ति उताबाट आउँदा नारायणटारसम्मको खिचेछु, यताबाट जाँदा बौद्धसम्मको खिच्छु। बिचको जोरपाटी खिच्न चाहिँ हिँडेरै जानु पर्ला जस्तो छ।
हिँडेर जाउँ त जोरपाटीसम्म।
भइहाल्छ नि माया।
कुरो
आयो त होटल कटेछ।
भन्ने पाउनु पऱ्यो मसँग कम गरेर आएर।
तारागाउँ नेक्स्ट ट्रिप।
तपाईँ यहीँ बस्नु है, जोरपाटीसम्म।
हस्, बाई बाई। आहा, बौद्धमा यहाँ कति राम्रो गमला राखेर छ हेर्नु गाइजहरू, ल हेर्नुहोस् त कति राम्रो गमला। वा, यो चाहिँ मैले याद गरेको थिइनँ है। ल यो बौद्धको गमलाको स्टाइल चाहिँ मलाई एकदमै खतरा लाग्यो। त्यो फेरि एकदमै पर्यटकीय स्थल पनि हो नि त बौद्ध, अनि त्यही भएर यहाँ एकदम धेरै टुरिस्टहरू आउनुहुन्छ। हाम्रो यहाँ बौद्ध छ, बौद्ध स्तूपा ठुलो छ। अनि हामी चाहिँ यहाँनिर हामी अब जाँदैछौँ।
लु दिदी, अब हिँड्नुपर्ने त तपाईँ यहीँ गरेर बस्नुहुन्छ।
ऊ तल लगेर रोक्ने हो बस, अनि हामी चाहिँ यहीँबाट किन निस्किनु पर्यो त?
भोको त उतो राखेर यहाँ हाल्नु न त अनि।
म लिएर आउँछु कि यो मेरो हातै हो क्या यो।
यो मलाई चाहिँ बोकाउने छ, तपाईँले त्यति एउटा लिएर आउनु।
म यति लिएर जाने। यहाँ मेरो बहिनीले मलाई गाली गरेर मार्न आँटिसक्यो, अब यहाँ जाम हुन्छ गाइजहरू, अनि किन हतार गर्नु भनेको क्या मैले। यो चाहिँ बौद्ध स्तूपाको गेट हो। यता जाम हुँदैछ। आजकल चाहिँ पहिला पहिला चाहिँ बस जताततै रोक्थ्यो, अहिले चाहिँ पार्किङ निषेध भनेर ऊ तल